हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्रसँग सहकार्य गरेर सरकार अगाडि बढ्ने बताउनु भएको छ। आज बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित विशेष आर्थिक क्षेत्र सेजको अवलोकन भ्रमण पश्चात स्थानीय व्यवसायीसँग अन्तर्क्रिया गर्दै उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर लगानीको वातावरण बनाउने बताउनु भएको हो। सेजले उत्पादन र निर्यात प्रवर्धनमा सहयोग पुर्याई देशलाई समृद्ध बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जालले नकारात्मक प्रभाव बढाइरहेको समेत बताउनु भएको छ। माओवादी केन्द्र निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जालको नकारात्मक गतिविधिलाई प्रतिवाद गर्न जरुरी रहेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले सरकारले सार्वजनिक सेवा प्रसारण विधेयक सार्वजनिक प्रसारणलाई नियन्त्रण गर्ने गरी आएको गुनासो गरेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। लोकतान्त्रिक शासनशैली भएको देशमा राज्यद्वारा सञ्चालित विद्युतीय सञ्चार माध्यम जनताको प्रत्यक्ष नियन्त्रणमा हुनुपर्छ भन्ने मान्यता विश्वव्यापी सिद्धान्त भएको सांसदहरूले बताएका छन्। मिटर ब्याज पीडितले न्यायका लागि फेरि काठमाडौँसम्म पैदल मार्च गर्ने भएका छन्। आज झापाको कागटभिट्टामा पत्रकार सम्मेलन गरी उनीहरूले पैदल मार्च गर्न लागेको जानकारी गराएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले भोलि झापा र कञ्चनपुरबाट एकैसाथ पैदल मार्च गर्ने बताउनुभयो। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेको कारण सरकारलाई सुनाउन फेरि हिँडेर काठमाडौँको शान्ति बाटिकामा पुग्न लागेको उहाँले बताउनुभयो। भोलि सुरु हुने पैदल यात्रा 15 दिनपछि काठमाडौँ पुग्नेछ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारत सीमा समस्या समाधानका लागि कूटनीतिक पहल सुरु भइसकेको बताउनु भएको छ। आज भारतको 75औं गणतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। भारतका परराष्ट्र मन्त्रीको नेपाल भ्रमणको सिलसिलामा पनि वार्ता र छलफलको प्रक्रियाबाट यो समस्याको समाधान गर्छौं भन्ने प्रतिबद्धता व्यक्त गरिसकेका उहाँको भनाइ छ। हालै भारतका विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा पनि सीमा समस्या समाधानको प्रतिबद्धता भएको उहाँको भनाइ छ। अर्घाखाँचीको पानिनी गाउँपालिकामा शीत भण्डारमा राखिएको 63 मेट्रिक टन सुन्तला कुहिएको बारेमा अनुसन्धान गरिनु भएको छ। सुन्तला कुहिँदा किसानले करिब 56,70,000 रुपियाँ घाटा बेहोर्नु परेको छ। बेमौसमी समयमा बढी मूल्यमा बिक्री गर्ने उद्देश्यले राखेका सुन्तलामा ढुसी लागेपछि किसानलाई घाटा भएको सुन्तला कसरी र किन कुहियो भनी नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिक उमेश आचार्यको र कृषि विकास निर्देशनालयको टोलीले स्थलगत रूपमा अवलोकन गरी अनुसन्धान सुरु गरेको कृषि ज्ञान केन्द्र अर्घाखाँचीका प्रमुख बुद्धिराज घिमिरेले बताउनु भएको छ।
पशुपति क्षेत्र विकास कोषकी नवनियुक्त कार्यकारी निर्देशक लक्ष्मी पुनको नियुक्ति बदर भएको छ। उच्च अदालत पाटनले पदपूर्तिका लागि आवश्यक मापदण्ड नपुगेको भन्दै पुनको नियुक्ति बदर गरेको हो। न्यायाधीश ऋषिराम दवाडी र श्यामकुमार भट्टराईको संयुक्त इजलासले पुनलाई कार्यकारी निर्देशक बनाउने कोषको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। पुनको नियुक्ति मापदण्ड विपरीत रहेको उल्लेख गर्दै कोषकै भरत मरासिनीले 29 पुसमा दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले यस्तो आदेश गरेको हो। धरान उपमहानगरपालिकाले आविष्कार केन्द्र खोल्ने भएको छ। धरानमा रहेको पूर्वाञ्चल इन्जिनियर क्याम्पसमा स्थानीय आविष्कार केन्द्र खोल्न आज क्याम्पससँग उपमहानगरले सम्झौता गरेको हो। उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई र क्याम्पस प्रमुख काजीराम कार्कीबीच स्थानीय आविष्कार केन्द्र खोल्न सहमति पत्र आदान प्रदान भएको मेयर राईका स्वकीय सचिव रसिक लिम्बुले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले आजदेखि ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग प्रतिलिपि र करेक्सन लगायत सेवा अनलाइनबाट दिने भएको छ। अनलाइनबाट प्रक्रिया पुर्याएर आवेदन दिएका विद्यार्थीको आवश्यक कागजात अपुग भए अथवा अरू समस्या आए इमेल अथवा फोन मार्फत विद्यार्थीलाई जानकारी दिइने र त्यसअनुसार फेरि आवेदन दिनुपर्ने विश्वविद्यालयले जनाएको छ। आवेदन अनुसार विद्यार्थीको प्रमाणपत्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत वितरण गरिने र प्रमाणपत्र सङ्कलन गर्दा स्वयं विद्यार्थी अथवा विद्यार्थीले इच्छाइएको व्यक्ति हुनुपर्ने विश्वविद्यालयको सूचनामा उल्लेख छ। आज नर्सिङ दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नर्सहरूको पेसागत हकहित र सुरक्षाका लागि 2018 साल माघ 15 गते नेपाल नर्सिङ सङ्घको स्थापना भएको थियो। नर्सिङ सङ्घको स्थापनाको दिन पारेर हरेक वर्ष माघ 15 गते नेपाल नर्सिङ दिवस मनाइँदै आइएको छ। कोशी प्रदेशको प्रहरी संगठनको संरचना आगामी माघ 17 गते प्रदेश सरकारलाई हस्तान्तरण हुने भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई आज प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले भेट गरी प्रहरीको संगठन संरचना माघ 17 गते निर्णय गरेर प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी रहेको जानकारी गराउनु भएको हो। प्रदेशमा प्रहरी संरचनाको समायोजनको बारेमा चर्चा चलिरहेको बेला मुख्यमन्त्री कार्कीलाई प्रहरी प्रधान कार्यालयमा आज प्रहरी महानिरीक्षक कुँवरले भेटेर प्रहरी समायोजनको विषयमा जानकारी गराउनु भएको हो। आजबाट कोशी प्रदेशका 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार सुरुवात भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको उपस्थितिमा प्रदेश स्वास्थ्य मन्त्रालयले नोबेल शिक्षण अस्पताल, विराट शिक्षण अस्पताल, हाम्रो अस्पताल र प्रादेशिक अस्पतालमा 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार गर्ने सम्बन्धी सम्झौता गरेको थियो। सम्झौता अनुसार कोशी प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटाले नोबेल शिक्षण अस्पतालबाट आज औपचारिक रूपमा बालबालिकाहरूको निशुल्क उपचार सेवा सुरु गर्नुभएको हो। निशुल्क उपचार सेवा शुभारम्भ गर्दै सचिव देवकोटाले कोशी प्रदेशमा स्थायी बसोबास गर्ने नागरिकहरूले मात्र यो सेवा प्राप्त गर्ने जानकारी दिनुभयो। नेपाल विद्यार्थी संघ रामेछापले रामेछापको मन्थलीमा जारी गरिएको निषेधाज्ञा 24 घण्टाभित्र फिर्ता नलिए आन्दोलनमा उत्रने चेतावनी दिएको छ। नेवि संघ रामेछापले आज रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलालाई ज्ञापन पत्र बुझाउँदै यस्तो चेतावनी दिएको हो। नेवि संघले शान्तिपूर्ण अवस्थामा निर्वाध ढंगले रामेछाप जिल्लामा चलिरहेको अवस्थामा जिल्लाको प्रशासनले आफ्नो अधिकारको अनावश्यक प्रयोग गरी आफू निम्छरो प्रशासन भएको पुष्टि गरेको जनाएको छ। सिङ्गो प्रशासनको हुर्मत लिने यो निर्णयको नेपाल विद्यार्थी संघ रामेछाप घोर भर्सना गर्दै सो कार्यले नेपाल सरकार गृह प्रशासनको बेइज्जत भएको नेवी संघको ठहर छ। रामेछाप जिल्लामा कुनै त्यस्तो हुलहुज्जत र अशान्ति फैलाउने कुनै पनि कार्य नभएको र भइहाले पनि नियन्त्रण गर्न नसकिने अवस्था सिर्जना भएमा मात्र निषेधाज्ञा जारी गर्नुपर्ने अधिकारको दुरुपयोग गरी निषेधाज्ञा जारी गरिएको भन्दै नेवि संघले 24 घण्टाभित्र निषेधाज्ञा फिर्ता लिन माग गरेको छ। यदि 24 घण्टाभित्र निषेधाज्ञा फिर्ता नभए प्रशासनले जारी गरेको निषेधाज्ञा तोड्दै थप आन्दोलनको कार्यक्रमहरू गर्ने नेवि संघले चेतावनी दिएको छ।
नेकपा एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अणेरासबिउ खानादेवी गाउँपालिका कमिटिको अध्यक्षमा दिपेन्द्र खड्का चयन हुनुभएको छ। आज भएको अणेरासबिउ खानादेवी गाउँपालिका कमिटिको दोस्रो अधिवेशनले दिपेन्द्र खड्काको नेतृत्वमा 37 सदस्यीय नयाँ कमिटी सर्वसम्मत रूपमा चयन गरेको हो। आगामी चैत्र 15 गतेदेखि सञ्चालन हुने एसईई परीक्षामा ओखलढुङ्गाबाट 2400 बढी विद्यार्थी सहभागी हुने भएका छन्। ओखलढुङ्गाका 81वटा माध्यमिक विद्यालयका 2480 विद्यार्थीले यस वर्षको एसईई परीक्षा दिने तयारी गरेका छन्। साधारणतर्फ 2329 र प्राविधिकतर्फ 136, खुल्लाबाट 12, साथै ग्रेड वृद्धिका लागि 3 जना परीक्षार्थी एसईईमा सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइ ओखलढुङ्गाका परीक्षा फाँट प्रमुख तथा सूचना अधिकारी विष्णु प्रसाद कँडेलले बताउनु भएको छ। र सोलुखुम्बुको सोलुदूधकुण्ड नगरपालिका 7 का वडा अध्यक्ष सोनाम ग्याल्जेन शेर्पाले व्यक्तिगत लगानीमा इन्टरनेट सेवा निशुल्क उपलब्ध गराउनु भएको छ। उहाँले आइतबारदेखि वडाको गारमा जौरबुद्ध क्षेत्रमा वाइफाई सेवा उपलब्ध गराउनु भएको हो। इन्टरनेटको बढ्दो महत्त्वलाई मध्यनजर गर्दै जौर बौद्ध स्थित मुख्य सडक चोक क्षेत्रलाई फ्री वाइफाई जोन घोषणा गरिएको वडा सदस्य भोलाकाजी कार्कीले जानकारी दिनुभएको छ। उक्त सडकमा यात्रु लामो समयसम्म सवारी साधन कुरेर बस्नुपर्ने तथा गाउँमा इन्टरनेट सेवा विस्तार भइ नसकेको अवस्थामा वाइफाई सेवाबाट लाभान्वित हुने वडाध्यक्ष शेर्पाले बताउनुभयो। इन्टरनेट सेवा निशुल्क पाएसँगै स्थानीयले खुसी व्यक्त गरेका छन्। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको